हेरिदिन्छु कि।
म बस्दिनँ, हेर्नु, मेरो पैसा फिर्ता दिनुहोस्, तपाईँको फोन लिनुहोस्। तपाईँलाई मैले यत्रो विश्वास गरेर एक महिना पनि भएको छैन यो फोन लगेको, कति धेरै समस्या आयो यो फोनमा। अरू कुरा म जान्दिनँ, तपाईँको फोन लिनुहोस्, मेरो पैसा फिर्ता दिनुहोस्।
के भयो, बस्नुहोस् न, म हेरिदिन्छु कि।
म बस्दिनँ, हेर्नु, मेरो पैसा फिर्ता दिनुहोस्, तपाईँको फोन लिनुहोस्।
म हजुरको पैसा फिर्तै दिन्छु, पहिले समस्या भन्नुहोस् के हो, बस्नुहोस्। किन रिसाउनु भएको? ल पानी पिउनुहोस्। होइन, के चाहिँ भयो त हजुरको मोबाइल? किनभने यो त राम्रो मोबाइल हो, हजुरले भर्खर लानु भएको। के समस्या हजुरको?
एउटा समस्या भए पो भन्नु त, सर्वप्रथम त चार्जै हुँदैन यो मोबाइलमा।
चार्ज हुँदैन? चार्ज त यस्तो समस्याहरू त हतपत आउँदैन। अनि चार्ज त भइरहेको छ त।
अनि फोन किनेको एक महिना भएको छैन, अनि 100 चार्ज चाहिँ कहिले पुग्ने?
ए, 80% चार्ज हुन्छ?
हजुर, 80% भन्दा चार्जै बढ्दैन।
ए, यो समस्या हजुरको। ल एउटा समस्या भइहाल्यो होइन, समस्या रहेछ। अर्को समस्या के हजुरको?
यो फोन यति तात्छ कि यति तात्छ कि कुन बेला पड्केर के हुन्छ भन्ने कुरो थाहा हुँदैन यो फोन।
अनि मोबाइल तात्नु त सामान्य नै हो त।
अनि योभन्दा अगाडि हामीले पनि मोबाइल चलाएको ल, यति धेरै चाहिँ तात्दैन थियो फोन।
ए, हजुरको यो प्रब्लम है। अनि यति नै प्रब्लमले ल्याउनु भएको कि अरू पनि केही प्रब्लम छ?
एकचोटि बाहिर घाममा गएर यो फोन चलाएर हेर्नुहोस् त, केही देखिँदैन यो फोनमा।
ए, उज्यालोमा देखिँदैन फोन, मधुरो देखिन्छ।
हजुर।
अब यस्तो छ, यो कुनै समस्या चाहिँ होइन। हेर्नु, यसको बारेमा म हजुरलाई पनि बुझाउँछु, अरू पनि यो विषयमा चाहिँ पीडित नै हुनुहुन्छ, धेरैले कुरा गरिराख्नु भएको हुन्छ है। म अरूलाई पनि बुझाउँछु, हजुरले पनि ध्यान दिएर सुन्नु होला है त। सर्वप्रथम चाहिँ 80% भन्दा बढी चार्ज नहुनु भनेको।